म त्यस्तो धेरै खान्थेँ होइन, त्यही हप्तामा 6-7 दिन मात्रै हो।
10,110 रुपियाँ छ। यो पहिलो मैले सहयोग गरेँ, फेरि पनि उहाँको लागि म अझै गर्ने कोसिस गर्नेछु है। ल दाइले यो मेरो तर्फबाट है।
पहिला खायो न।
Happy birthday
to you, Shivan Pokharel. Happy birthday to you. शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना। दोरीमा चाहिँ
ल एगोरीमा अब सर, एगोरीमा अब
धेरै प्रगति गर्ने अब चाहिँ।
शङ्कर मामा, शङ्कर मामा।
10,110 रुपियाँ छ। यो पहिलो मैले सहयोग गरेँ, फेरि पनि उहाँको लागि म अझै गर्ने कोसिस गर्नेछु है। ल दाइले यो मेरो तर्फबाट है।
मेरो तर्फबाट चाहिँ 5,000 मात्र सहयोग गर्न चाहन्छु है।
ल मेरो तर्फबाट 1,100 रुपियाँ।
मेरो तर्फबाट यहाँको पुनर्जीवनको लागि
मेरो तर्फबाट 1,100।
जिल्लावासी गर्नुभएछ।
दाइ, यसरी सहयोग प्राप्त गर्नुभएको छ, यो सहयोग मात्रै अपरिहार्य होइन यहाँको उपचारको लागि होइन। यति बेला यो प्रस्तुति हेरेर बस्नुहुने आम दर्शक महानुभाव अनि समाजमा यस्ता पीडामा परेका व्यक्तित्वहरूको निमित्त आँसु बगाउने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
खुसी छु र सहयोग गर्नुभएको मनहरूलाई, सहयोग गर्नुभएको मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको यो मृगौलाको उपचार गर्नुको लागि, फेर्नुको लागि चाहिँ कुल रकम चाहिँ कति जति जाने भयो?
प्रयास भइरहेको छ अहिलेसम्म,
हजुर,
13-14-15सम्म जान्छ भन्ने छ।
15 लाखसम्म। यो के छ, आफ्नो पारिवारिक आर्थिक स्थितिबाट नै केही जुट्छ अथवा यसरी नै सहयोगबाट नै यहाँको उपचार गराउनु पर्ने स्थिति छ? पारिवारिक आर्थिक अवस्था कस्तो छ, थोरै हामी जानकारी दिन्छौँ। हजुर, हुन्छ, यहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। आम नेपालीहरूको तर्फबाट यहाँको जीवन रक्षाका निमित्त आर्थिक सहयोग सङ्कलन होस्।
ल, हामी अस्ति पट्याया थाइल्यान्डमा गएका थियौँ होइन, शिवजीसँग एकदमै छोटो एक दुई दिनको मात्रै भेटघाटमा धेरै लामो जिन्दगीभरको जस्तो सम्बन्ध भयो। Thank you brother. अस्ति पिकनिकमा बोलाउनु भएको थियो, खाने बेला आउन पाइएन, तपाईँको जन्मदिनमा आउन पाइयो, राम्रो माहौलमा बोलाइदिनु भयो, खुसी लाग्यो। र हामी सञ्जितजी, त्यसै गरी हाम्रो कृष्णजी, हाम्रो रामकृष्ण भाइ, हाम्रो यो ग्लोबल इन्टरनेसनलको रञ्जितजी, ममताजी, तपाईँको तर्फबाट हामी जति सक्छौँ तपाईँलाई चाँडो सन्चो होस्। पैसाभन्दा ठुलो कुरो जिन्दगी, हामी रहे पैसा भनेको आफ्नो ठाउँ हुन्छ होइन। फेरि पछि हाम्रो तर्फबाट के के गरेर गर्न सकिन्छ, हामी उहाँसँग सम्पर्क गरेर हामी तपाईँलाई सहयोग, टेन्सन नलिनु होला, खुसी हुनुहोस्, आफू आत्मबल बढाएर काम गर्नुहोस्, त्यसले पनि अझ जीवन धेरै
उन्नति होस्, प्रगति होस्, जन्मदिनको धेरै धेरै शुभकामना है।
अनि ल तपाईँलाई एकदमै खुसी लागिरहेछ है।
खुसी नहुनुहोस्।
अब तपाईँलाई थाहा भयो कारण आज यस्तो कुरा सुन्नु पाउनु होइन, खुसी लागिहाल्छ नि हामीलाई त।
हाम्रो उहाँ चाहिँ अस्ति हामीसँगै थाइल्यान्ड जानुभएको थियो होइन, ब्युटिसियन हुनुहुन्छ पेसाले, अनि मोडल पनि हुनुहुन्छ। मेरो छोटो समयमा एकदम आत्मीय साथी हुनुहुन्छ होइन। अस्ति हामी पिकनिक पनि सँगै गएको थियौँ म्युजिक कलाकार सङ्घमा।
यो साथित्व झनै प्रगाढ बनोस्।
आइदिनु भयो, thank you, thank you so much.
आज एकजना पार्टनरबाट टाढिनु पर्ने स्थिति छ।
म त्यस्तो धेरै खान्थेँ होइन, त्यही हप्तामा 6-7 दिन मात्रै हो।
हप्तामा 6-7 दिन भनेपछि त्यही त हो नि होइन?
Just kidding.
तर शङ्कर सरको एउटा राम्रो बानी चाहिँ निदा बेला खानुहुन्न। निदा बेला मरेन।
शङ्कर सरले कि शनिबार खानुहुन्छ कि अरू बार खानुहुन्छ?
मलाई चाहिँ कस्तो घाटा लाग्यो, म थाइल्यान्डबाट खान सुरु गरेको तपाईँले छोड्नु भएछ।
यस्तो छ अब यो उहाँको सर्वप्रथम त शिवनजीलाई मेरो एकदमै 20औं वर्ष पुरानो साथी, आत्मीय मित्र, मलाई धेरै मेरो काम मेरो गीत सङ्गीतमा मलाई सहयोग गर्ने, मलाई इन्करेज गर्ने मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छु। आगामी दिनमा धेरै उन्नति प्रगति होस्। अब उहाँले छोडेको चिजलाई नसमात्नुहोस्। अब उहाँले छोडिहाल्नुभयो, तर मैले चाहिँ त्यही सम्बन्धी नै गीत बनाएको छु, त्यही गीत प्रस्तुत गर्न चाहन्छु है। मेरो गीतको टाइटल चाहिँ बिजुली पानी छ, म त्यही गीत सुनाउँछु।
बिजुली पानी।
बिजुली पानी। अब उहाँले खाँदाखेरि उहाँलाई कस्तो फिल हुन्थ्यो, अब छोडेपछि के हुन्छ भन्ने कुरा यो गीतले भन्छ। म सुरु गर्छु। मजा लिन्छ खानेले टेन्सन नखानेले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले खानेले टेन्सन नखानेले, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले। धन्यवाद।
शङ्कर दाइ, कन्सेप्ट पुर्यो, भिडियोको कथा पुर्यो।
स्वर्गै लान्छ भनेपछि फेरि भोलिपल्ट सुरु हुने कि
होइन? यो भिडियो कस्तो बन्ने देख्नुभयो? यहाँ त आफैमा पनि निर्देशक, बहुचर्चित निर्देशक पनि हुनुहुन्छ। अघि ऐनातिर पनि हेर्नुभयो, एकातिर एकोरिनु पनि भयो। यो गीतले चाहिँ यस्तो कथा माग्यो भनेर चाहिँ कन्सेप्ट बनिसक्यो जस्तो लाग्यो।
अनि गीतले भन्न खोजेको कुराहरू के छ भने, हो साँच्चै नै हो, साथी पनि बनाउँछ, एकछिनलाई स्वर्ग पनि लान्छ, तर धेरै खायो भने हानि पनि गर्छ। धेरै कलाकारहरू धेरै मदिरा पान गरेर अल्पायुमै धेरै कलाकारले ज्यान गुमाउनु परेको छ होइन। यो गीतले हामीले एकछिन इन्टरटेनको लागि मात्रै लिने हो, ए स्वर्ग लान्छ भनेर भोलि दिनको एक बोतल खान थाल्यो भने त हामी पनि 42-43मै हामी पनि माथि जान सकिन्छ होइन।
अब त्यो रक्सीकै गीतहरूकै उठिरहेको छ है, त्यही गीत गाउनु मन लाग्यो।
बस्नु है, बस्नु ल।
रक्सी खराब हुन्छ साथी, मान्छे खराब हुन्छ साथी, पिउनेलाई त रक्सी भन्दा अरू के नै हुन्थ्यो जाति। रक्सीले त जहिले पनि आफ्नो धर्म निभाउँछ, सोझो मान्छेबाट पनि घरको स्वास्नी पिटाउँछ।
शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना। हाम्रो शङ्कर बिसी सुतला हुनुहुन्थ्यो, उहाँ हामी सँगै पशुपति शर्मा सँगै बनेर चाहिँ बसेर चाहिँ बनाएको हामीले लोकदोहोरीबाट चाहिँ के अरे जन्मदिनको शुभकामना बनाएको हामीले।
जताततै प्रयोग हुने भाका बनाएको छ है।
जताततै प्रयोग हुने भाका। ह्याप्पी बर्थडे दाइ once again। जन्मदिनमा जाँड रक्सी छोडिने हो कि क्या हो घरबाट जोडिने, फुल्यो जमुना यो जन्मदिनैको शुभकामना, यो जन्मदिनैको शुभकामना।
Thank you, thank you so much.
र यति बेला भान्जीका नाम जोडिए, मम्मीका नाम जोडिए, बुवाका प्रसङ्गमा हामी छिरेनौँ, थोरै हामी।
बुवा चाहिँ मेरो हुनुहुन्न है। अब बुवाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति यो छुट्टै इन्टरभ्यू राख्नुपर्ने हुन्छ मैले होइन। अहिले हामी माझ हुनुहुन्न।
कति साल भयो?
यस्तो सालभन्दा पनि कस्तो भने उहाँ चाहिँ लाइक हुन्छ नि के भन्छ, बित्नु भएको भन्दा पनि हराउनु भएको।
हराउनु भएको।
ल।
फलो।
आएको एउटा